हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई कविता युट्युब च्यानलमा। म कविता फेरि पनि आज एउटा नयाँ भिडियोको साथ आइसकेकी छु र आशा गर्छु कि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 7:30 बजेबाट हुँदैछ र त्यही भएर सबैलाई गुड मर्निङ भन्न चाहन्छु। र अब चाहिँ चिसो बढिसक्यो हाम्रोतिर चाहिँ, किनकि योपालि चाहिँ कार्तिकको महिना, यो चाहिँ कार्तिककै महिना हो, कार्तिकको महिनाबाट चिसो सुरु भइसकेको छ, नत्र चाहिँ मङ्सिरसम्म पनि घाम चाहिँ लाग्थ्यो, चिसो त्यति हुन्थेन। तर योपालि चाहिँ आजैबाट कुहिरो लागिसक्यो र देख्न सक्नुहुन्छ पुरै चारैतिर कुहिरो छ, यस्तो देखिँदैछ मौसम चाहिँ, केही पनि देखिँदै छैन। आज चाहिँ घाम चाहिँ अहिलेसम्म पनि घाम चाहिँ लागेको छैन। र अहिले चाहिँ मेरो तयारी भइसकेको छ काव्यांशलाई स्कुल पठाउन, किनकि काव्यांशको स्कुल फेरि बस चाहिँ छिटो आउँछ, स्कुल ढिलो लागे पनि 8 बजे चाहिँ बस आउँछ। त्यही भएर म चाहिँ बाबुलाई तयार गरेर फटाफट छोड्न जाँदैछु। अगाडि अगाडि काव्यांश, यहाँ टेडी पनि तयार भइसक्यो अगाडि जानलाई पुगाउन। र फटाफट पहिला चाहिँ बाबुलाई पुगाएर आउँछु। र आज चाहिँ सानो बाबु आएन, किनकि चिसो हुनाले मैले चाहिँ लिएर आएन, नत्र त सानो बाबु पनि पुगाउन जान्थ्यो काव्यांशलाई होइन। अहिले चाहिँ मैले चाहिँ बाबुलाई पुगाएर आइसकेँ र बाबु चाहिँ तयार हुने बित्तिकै यति छिटो जान्छ र बल्ल बल्ल गाडी आयो। त्यहाँ चाहिँ 15-20 मिनट जति बसेर बल्ल गाडी आयो। र आज चाहिँ म धेरै दिनपछि भिडियो बनाउँदैछु, किनकि म चाहिँ हल्का बिजी थिएँ, घरमा काम हुनाले भिडियो बनाउने चाहिँ त्यस्तो मौका नै मिलेन। हल्का काम साम सकेर आज चाहिँ भिडियो बनाउँदैछु। अहिले चाहिँ टाइम 10 बज्यो र बल्ल यहाँ चाहिँ घाम लाग्दैछ आज चाहिँ। र हामी चाहिँ बिजी थियो यति दिनसम्म, तर धान बताउने काम चाहिँ अहिलेसम्म भएको छैन र अरू काम चाहिँ भइसक्यो। सागपात लगाइसक्यो हामीले, यहाँ देख्न सक्नुहुन्छ हामीले सागपात, यहाँ लसुन, त्योपछि चरी लगायौँ, यो धनियाँ मेथी सबै चिज लगाइसक्यो। यहाँ आलु लगायौँ, खेत पनि जोताइसक्यो हामीले मल हालेर। र यति दिन चाहिँ यही काम गर्दै थियो हामी चाहिँ, सागपात लगाउने, त्योपछि खेतमा मल फाल्ने अनि जोताउने काम भयो। र धान बताउने काम चाहिँ आज सुरु गर्दैछौँ हामी। र यहाँ चाहिँ पङ्खा राखिसकेँ मैले बाहिर, र यहाँ चाहिँ पाल लगाएर अब चाहिँ धान बताउने काम हुँदैछ। र हामीले चाहिँ तुलसीको पूजा चाहिँ तुलसी विवाह चाहिँ गरेका छैनौँ, यस्तै छ हाम्रो चाहिँ, किनकि हाम्रो चाहिँ जुठो परेको थियो, त्यही भएर हामीले चाहिँ तुलसी पूजा चाहिँ गरेको छैन, तुलसी विवाह चाहिँ गरेका छैनौँ। र अब भोलि पर्सि सायद, अब चाहिँ हाम्रो चाहिँ दिन पुरा भइसक्यो, त्यही भएर भोलि पर्सितिर गर्छौँ हामी। र यहाँ चाहिँ मैले अहिले लिएर आएको छु डालिया फुल। र यहाँ चाहिँ खनेर, यहाँ चाहिँ पुरै खनेर म चाहिँ यहाँमा चाहिँ फुल लगाउँछु। अब यहाँ चाहिँ फुल यस्तो मस्त फुलेको छ। र हाम्रो पराल चाहिँ पुरै यसरी राखेको छ हामीले, ऊ त्यो लास्ट त्यो चाहिँ यति टाढा छ र यो चाहिँ सबै नजिक छ। र बाहिर चाहिँ मम्मी धान बताउँदै हुनुहुन्छ र म चाहिँ दिउँसोको खानाको तयारी गर्दैछु। म काट्दैछु सब्जी र सब्जीमा छ आलु र यो के भन्छन् बिर्सिहालेँ यसको नाम त मैले, र यसलाई के भन्छन् त्यो चाहिँ मेरो दिमागमा आउँदैछैन अहिले, बिर्सिहालेँ त्यही हो। र म चाहिँ फटाफट यो गर्छु, त्योपछि धान मम्मी बताउँदै हुनुहुन्छ, त्यो धान चाहिँ माथि घाममा हाल्नुहुन्छ छतमा। र सोच्दा सोच्दा मलाई यसको नाम पनि आयो। आज चाहिँ पिँडालुको तरकारी बनाउँदैछु म। यो चाहिँ पिँडालु, हाम्रोमा चाहिँ पिँडाउ भन्छन्। र अब चाहिँ फटाफट म तरकारी बनाउँछु पहिला। र मैले चाहिँ अहिले खाना बनाइसकेँ र आज चाहिँ खाना यति लेट भइसकेको छ, 2 बज्दैछ, बल्ल हामी खाँदैछौँ खाना, किनकि काम भयो, कामसँगै बाबु पनि हेर्नु, अनि त्यही खाना बनाउँदा बनाउँदै ढिला भयो। र अहिले बल्ल बन्यो मेरो खाना। अचार त हालेन नि, त्यही आज चाहिँ केही पनि बनाएन मैले, त्यही पिँडालु र आलु र पिँडालुको तरकारी र भात र बुवालाई चाहिँ फापरको रोटी, त्यही भयो। र बुवाहरूको लागि चाहिँ छाँच हालेर बनाइदिएँ र मैले चाहिँ सुक्खा निकालेर म चाहिँ सुक्खा खाँदैछु। अब चाहिँ म खाना खान्छु फटाफट, त्योपछि किचन पुरा यस्तो हालत खराब भएको छ, सरसफाइ गर्छु किचनको। त्योपछि धान पनि आधा आधा पनि भएन आज चाहिँ, एक त घाम पनि छैन, त्योपछि हावा पनि मम्मी भन्दै हुनुहुन्छ हावा पनि मतलब चारैतिरबाट लाग्दैछ, त्यही भएर अप्ठ्यारो हुँदैछ भनेर बनाएको छैन, त्यस्तै छ धान चाहिँ। अब जति हुन्छ आज बनाउँछु, बिस्तारै भोलि नसके पर्सिसम्म बनाउला। र अहिले चाहिँ टाइम 4 बजिसकेको छ र बाबु पनि स्कुलबाट आइसक्यो, त्यही भएर म चाहिँ अहिले बाबुलाई खाना बनाउँदैछु। खाना भन्नाले भात चाहिँ अघिको छँदै थियो, तर आज मैले तरकारी बनाएको छु, दाल चाहिँ बनाएन। र चाहिँ मैले मगाएको छु चाउचाउ र बाबुलाई चाहिँ चाउचाउको सुप बनाइदिन्छु।
र मैले चाहिँ यहाँ आज चुक खाला भनेर नुन सुन पिसेर राखेको थिएँ पुरा यसरी यहाँ नुन सिलौटोमा पिसेर चाहिँ राखेको थिएँ अघि, तर आज चाहिँ घाम नै लागेन। यस्तो छ मौसम, के भनौँ, बाहिर बादल भन्नाले हल्का मात्र घाम लागेको छ र टाइम पनि 4 बजिसक्यो। खान मन लाग्दैछ तर के गरौँ हुँदैछ। र यहाँ छ चुक चाहिँ दार्चुलाबाट नानु आउनुभएको थियो, सुन्तला लिएर आउनुभएको थियो, त्यो सुन्तला पनि छ, त्यही बनाउँ सोच्दैछु के गरौँ। र यहाँ छ सुन्तला, यो चाहिँ दार्चुलाको सुन्तला हो। पहिला सुरुमा चाहिँ फटाफट बनाउँछु म चाउचाउ, किनकि बाबुलाई भात खिलाउँछु अनि बनाउँछु चुक, किनकि चुक खाने चाहिँ अरू कोही पनि छैन, एक्लै मलाई मात्र खाने मन लागेको छ, अरू त कोही खाने छैनन्। मम्मी खानुहुन्न र अरू कोही छैनन्। अस्ति चाहिँ मेरो देउरानी थिए, हामीले चाहिँ अस्ति पनि खाएको थियौँ। अस्ति चाहिँ नानु हुनुहुन्थ्यो, मेरो देउरानी म मिलेर हामीले खाएको थियौँ। तर आज चाहिँ म एक्लै छु, त्यही भएर के गरौँ हुँदैछ, तर खान्छु म। र यहाँ चाहिँ मैले चाउचाउ चाहिँ बोइल गर्न छोडिसकेको छु र यहाँ चाहिँ म बनाउँछु फटाफट चुक। कति बेला काव्यको हात पऱ्यो भने निम्बु पानी बनाउँछु भनेर चुक पानीमा हालेर चुक चिनी बनाएर खाएर सिद्धाउन बेर छैन, त्यही भएर फटाफट चुक बनाएर खान्छु म चाहिँ। र यहाँ चाहिँ मेरो चुक पनि रेडी भइसकेको छ। र को खायो कि नै काव्य खाने हो, र यो चाहिँ भाइ र म खाने हो।
हुँ? म खाने हो।
टेस्टी भइहाल्छ,
उम्।
एमा खुर्सानी हाले हो?
टेस्टी छ, खै खाने हो?
हाले
टेस्ट गर न पहिला,
हाले।
हाले हो। र अहिले चाहिँ मैले चाहिँ गोबी लगाउनको लागि यहाँ चाहिँ खनेर तयार गरेको छु। र यहाँमा चाहिँ मल हालेर म चाहिँ लगाउँछु गोबी। र गोबीको बोटहरू चाहिँ यहाँ छ, फुलै ल्याएको थिएँ ल, कहाँ गयो र कहाँ गयो। र यहाँ छ गोबी, यो चाहिँ फुलगोबीको बुट्टाहरू हुन्, कति बुट्टा छन् खै। र यहाँ छ मल, र यसमा चाहिँ मल लगेर लगाउँछु म गोबी। गोबी लगाउने हो नि मल हालेर। र मैले चाहिँ गोबी चाहिँ लगाइसकेँ र गोबी लगाएर रायोमा चाहिँ पानी हालिसकेको छु, तर गोबीमा पानी हालेको छैन। गोबीमा पानी हाल्छु, त्योपछि मैले चाहिँ त्यहाँ फुल पनि लगाएँ। र गोबी यहाँ गोबी चाहिँ मैले यसरी यहाँ लगाएको छु। र यो चाहिँ धनियाँ पालक अनि के छ के के छ, लसुन चाहिँ त्यो हो। र यसमा पनि पानी हाल्छु म चाहिँ। र यहाँ किनारमा चाहिँ यसरी यो किनार किनारमा चाहिँ रायोको बोटहरू सारेको छु। अहिले चाहिँ टाइम चाहिँ 5:30 मात्र, 5:30 भएको छ, तर अँध्यारो जस्तो भइसकेको छ, किनकि आजभोलि चाहिँ यति छिटो अँध्यारो हुन्छ कि के हुनु। यहाँ जुन पनि आइसक्यो यति छिटो। काव्यांशी काम गर्दैछ कति, बाफ्रे त्यहाँमा चरी लगाएको छ बाबु, त्यो नगर त त्यहाँ। अहिले चाहिँ म चाहिँ आइसकेँ भित्र र अब चाहिँ खानाको तयारी गर्दैछु म चाहिँ। र फर्स्ट सुरुमा चाहिँ पहिला चाहिँ पिउँदैछु चिया। र आजभोलि चाहिँ मलाई चिया पिउने बानी परिसक्यो। र चाहिँ म गर्मीमा चाहिँ म चिया पिउँदैन, तर आजभोलि चिसो सुरु भएसँगै मेरो चिया पिउने बानी पनि सुरु भइसकेको छ। र म चाहिँ आज बनाउँछु मकैको रोटी, किनकि अस्ति चाहिँ नानुले चाहिँ दार्चुलाबाट मकैको पिठो लिएर आउनु भएको छ र म चाहिँ मकैको रोटी बनाउँछु आज। मैले चाहिँ हिजो पनि बनाएको थिएँ। पहिला सुरुमा म चाहिँ पिठो मिचेर राख्छु अनि बनाउँछु। यहाँ छ यो, यही थैलामा लिएर आउनु भएको थियो नानुले। यहाँमा छ मकैको पिठो। र पहाडमा चाहिँ सेतो मकै हुन्छ, त्यही भएर यहाँ चाहिँ सेतो मकैको पिठो चाहिँ सेतो छ। र हाम्रोमा चाहिँ तराईतिर चाहिँ मकै चाहिँ पहेँलो हुन्छ नि त, तर पहाडमा चाहिँ सेतो हुन्छ, त्यही भएर आँटा पनि सेतो छ। र यहाँ चाहिँ मैले साबुदाना भिजाएर राखेको छु र हाम्रो लागि मकैको रोटी भयो र बुवाको लागि साबुदानाको खिर बनाउँछु।
यहाँ चाहिँ मेरो पिठो चाहिँ तयार भइसकेको छ र पिठो चाहिँ धेरै साह्रो पनि मिच्नु हुँदैन र धेरै गिलो भन्नाले ठिक्कको मिच्नुपर्छ। र पिठो चाहिँ तयार भइसकेको छ। पिठो चाहिँ मैले ढोगेर राखिसकेँ र पहिला सुरुमा चाहिँ म तरकारी र साबुदानाको खिर बनाउँछु, त्योपछि रोटी बनाउँछु फटाफट। र यहाँ चाहिँ म बनाउँदैछु अब मकैको रोटी। र म चाहिँ यहाँ प्लास्टिक यो मतलब यो चाहिँ प्लास्टिक काटेर बनाएको छु, यसमा चाहिँ राखेर अनि तेल लगाएर हल्का यसरी बेल्छु म चाहिँ। कस्तो हुन्छ यो रोटी हेरौँ। र यहाँ चाहिँ मैले रोटी बेलेर मकैको रोटी चाहिँ यस्तो भएको छ र आज चाहिँ हल्का गिलो भएको छ, त्यही भएर हल्का यस्तो हुँदैछ। अब चाहिँ म तवा तातिसक्यो, यता चाहिँ रोटी हाल्छु, हेरौँ कस्तो हुन्छ त्यहाँ, किनकि यहाँ चाहिँ हल्का ठिकै लाग्दैछ, तर त्यहाँ पकाएपछि कस्तो हुन्छ हेरौँ। आजको मकैको रोटी चाहिँ मेरो राम्रो भएन, किनकि आजको पिठो चाहिँ हल्का गिलो भएर रोटी बन्दै छैन। रोटी चाहिँ बन्दैछ तर के भनौँ फुल्दै छैन, जलेर हेरेर रोटीको हालत यस्तो भएको छ। मेरो रोटी चाहिँ तयार भइसक्यो, खानासाना बनाइसकेँ मैले चाहिँ र मम्मीहरूलाई सबलाई खाना दिइसकेँ र म पनि अब चाहिँ खाना खाँदैछु। यहाँ छ रोटी, हल्का चाहिँ आज चाहिँ मकैको रोटी चाहिँ जलेको छ। र यो चाहिँ भाइले अम्लेट बनाएको थियो, अम्लेट। र यो चाहिँ नुन छ, अघि चाहिँ मैले चुकको लागि पिसेको नुन छ। आजको खाना चाहिँ मेरो यति नै छ र यसमा चाहिँ हल्का छाँचको कमी छ, छाँच चाहिँ छैन र त्यही हो। अब चाहिँ म खाना खान्छु र आजको भिडियो चाहिँ यति नै। र त्यस्तो स्पेसल चाहिँ आज चाहिँ केही भएन, तर पनि मैले आफ्नो दिन कस्तो रह्यो त्यो सेयर गरेको छु तपाईँहरूसँग। र तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।